फोटोहरू राम्रो आउँछ, भिडियोहरू।
हिजो लेखेको।
यहाँ चाहिँ काटेर यो चाहिँ पाहाको मासु त मुखमा त। यता चाहिँ अनिल राईले खाना खाएर सक्नुभएछ है साथीहरू।
हेलो हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रोयल नेपाल पेटमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ फेरि नयाँ ब्लग नयाँ भिडियोको साथमा आइसकेको छु होइन। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छ। के बोकी हिँड्दैछ हौ? पर राख्देऊ न, यहाँ कता लिएको सन्चै छ होइन। अनि आज चाहिँ के अरे दिउँसोको खाजा खाएर मैले चाहिँ ब्लग स्टार्ट गरिरहेको छु है। आज चाहिँ हामीले बेलुकाको भिडियो बनाउँदैछौँ। अनि आज चाहिँ विशेष गरेर खानाको भिडियो हुन्छ, खाना सम्बन्धी। अनि अहिले चाहिँ हाम्रोतिर पाहा पक्रिने सिजन रहेछ कि, त्यो चाहिँ अहिले पाहाहरू पस्दैछ कि खोलातिर। अनि खोलामा बाल्नु जानुपर्छ टर्च लाइट लगेर। म चाहिँ गएको थिइनँ, हाम्रो त्यहाँ केटाहरू गएको थियो, केटाहरूले मलाई चाहिँ ल्याइदिएर रहेछ पाहा। अनि यसलाई चाहिँ म आज मजाले पकाएर खान्छु। यहाँ हेर्नुहोस् है, पाहालाई चाहिँ अब मजाले म पकाएर खान्छु है। यो चाहिँ पोथी हो, पोथीको चाहिँ यो बडीहरू मसिनो हुन्छ है, भालेको चाहिँ बडी ठुल्ठुलो हुन्छ है, यत्रो यत्रो हुन्छ, रेस्लिङ खेल्ने खेलाडी जस्तो हेर्नुहोस् है, यस्तो हुन्छ। अनि यो चाहिँ तपाईँको अब खाने बानी नहुने मान्छेहरूलाई चाहिँ यो चाहिँ अब भेकुता जस्तै देखिन्छ होइन, तपाईँहरूलाई अलिक नराम्रो पनि लाग्न सक्ला, तर यो पाहा चाहिँ एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि। यो चाहिँ ज्वरो सरो आएको बेला होइन उसिनेर खाँदा। अनि तपाईँको यो के अरे पहिला एकचोटि कोरोना बेसरी कोरोनाको महामारीमा पनि यता हाम्रो कतिजना कोरोना लागेको हाम्रो साथीहरूले चाहिँ यो पाहा यो चाहिँ सुकुटी उसिने के अरे सुकाएर राखेको हुन्छ क्या। अनि यो चाहिँ तपाईँको यसलाई केही नहाली यसको चाहिँ के अरे उसिनेर यसको सुप बेसरी खायो भने चाहिँ रुगाखोकीहरू चट्टै निको हुन्छ। अनि कोरोनामा पनि यो तपाईँको उसिनेर दुई तिनचोटि यसको झोल खाँदाखेरि कोरोनासम्म निको भएको थियो भन्ने गर्नुभएको थियो। अनि जस औषधि हो यो चाहिँ औषधि। अब यो पस्दैछ, बर्खाभरि यो चाहिँ जङ्गल हुन्छ, अब यो खोलामा पस्दैछ। अनि तपाईँको खोलामा चाहिँ यसले 6 महिना जति चाहिँ केही खाँदैन, यो केही नखाई 6 महिना बस्छ। अनि 6 महिना चाहिँ जङ्गलमा चर्नु जान्छ है त। ल हेर्दै गर्नु होला, आज म चाहिँ पाहा पकाएर मजाले खान्छु। शर्मिलाले चाहिँ खाँदैन के, उसलाई पनि अलिक कस्तो लाग्छ, पाहा खाँदैन भनेको त हेर्दैछ। हिजो लेखेको रहेछ केटाले, अन्डा पो छ त, बिहा हुने थिएछ हौ।
र यहाँ चाहिँ पाहा छ है साथीहरू। टन्नै हुने हो त अनिल राई।
भोलि बिहान यही खाएर जान्छु भित्रमा रह्यो भने
भ्यागुता
धेरै लिनु पर्दैन, एकैचोटि काटिसकेको लिँदा हुन्छ।
यहाँ चाहिँ काटेर रेडी भयो है साथीहरू पाहा। ल यता चाहिँ काटेर सक्नु भएको छ अनिल राईले।
ल पकाऊ है।
अब म पहिले माम बसाउँछु न है, अनि त्यसपछि तरकारी पकाउँ न। आगो रमाउँछ त को पाउन टोङ्गो आगो रमायो भने त पाउन। पहिलो भएको ठाउँमा छर्ने ठाउँ भए त भएको छैन।
डढिगयो होला नि बेसर।
यो चाहिँ पाएको मासु साथीहरू रेडी भयो। यहाँ हामी चाहिँ दुईजना छौँ, दुई खालको तरकारी आज। कस्तो खाना खाने बेला फेरि लाइन गइदिएको के साथीहरू, लाइनको त यो भरै नपुग्ने हो। त मुख त
पाएको मासु यो चाहिँ साथीहरू।
खाना खानु सुरु गर्यो। हाम्रो चाहिँ यो चाहिँ बेलुकाको खाना हो। अनि अनिल राईको चाहिँ पा छ, अनि मेरो चाहिँ के छ अनिल राई? आलुको चाना। ल खाना खानु सुरु गरेँ है त साथीहरू। कस्तो खाना खाने बेली लाइन पनि गइदियो कि
सुक्दा साथै सुकिनै पो गएछ है।
के भन्छ, मौरी आयो फेरि राति।
मौरी आएछ है।
औषधि खाइयो है साथीहरू, औषधि
औषधि अरे,
खाएको देख्नु ल,
औषधि मुलो खानुहुँदैछ अनिल राईले। मैले चाहिँ यस्तो खानु जानिनँ है तर साथीहरू।
खाए पो जान्दछ त, खाँदैन भने औषधिहरू चिन्दैन।
यो चाहिँ काँचोमा हातमा काटेको बेला लगाउनुपर्छ, दामी औषधि हुन्छ झन् है। ट्याप्पै ट्याप्पै डल्लिन्छ यो
सबैमा औषधि काटेर पनि औषधिको तरकारी खाइन्छ हामी। हड्डी साह्रो साह्रो छ त,
छिप्पेको होला।
छिप्पेको होइन यो कि नि, हिउँदा फेरि छिप्पेकै पनि कमाउनु हुन्छ। पुस माघमा
जङ्गलतिर डुलेर पसेर चाहिँ हड्डी साह्रो हुन्छ।
एक्सर्साइज गरेर होला, हिउँदा कमलो हुन्छ त फेरि। एउटा खिच न।
ल यता चाहिँ अनिल राईले खाना खाएर सक्नुभएछ है साथीहरू। पाहाको मासुसँग गजबले खानुभयो। दुईवटा पाहा खाइसक्नु गाँठे
दुईवटा पानी कति हुन्छ, कति हुन्छ?
हुन्छ,
एक दुईवटा हुन्छ,
एक बोटुकी त हुन्छ नि।
तर पकाउँदा फुजिँदो रहेछ।
आलु त है
हुन्छ त्यतिकै नै। र साथीहरू हामीले चाहिँ बेलुकाको खाना खाइसकेका छौँ है। अब मैले चाहिँ पाहाको मासुसँग मजाले दुई थल भात खाइयो है। पा मार्नु नगए पनि साथीहरूले धेरै माया गर्छ कि छरछिमेकीहरू साथीभाइहरूले, अनि ल्याइदिइरहेको छ यसो पाहरू माछाहरू मासुहरू कहिलेकाहीँ है। अनि यो पाहाको बारेमा चाहिँ मैले तपाईँहरूलाई भिडियोको सुरुमै जानकारी गराइसकेको छु होइन। यो पाहा चाहिँ एउटा औषधि हो। हामीले हाम्रो बाजे बराजुहरूले चाहिँ औषधिहरू नहुँदा चाहिँ के हस्पिटलहरू नभन्दा चाहिँ यस्तै पाहाहरू उसिनी खाएर चाहिँ के रोगहरू पचाउँथे। अनि यो पाहा चाहिँ काटेकामा पनि औषधि हुँदो रहेछ एकदम। तपाईँको यो सुकाएर सुकुटी बनाएर राखेर सुकाएर राखेर अनि त्यसलाई चाहिँ त्यो काटेकोतिर पिसेर अथवा त्यो घोटेर त्यसको झोल लगाइदियो भने चाहिँ एकदम निको हुन्छ अरे होइन। तर मैले चाहिँ यो प्रयोग गरेको छुइनँ। अनि त्यही हो, अब गजबले भात खाइयो। अनि अब आजको भिडियो पनि यही सक्नु पर्ला होइन। तपाईँहरूले हामीलाई हेरेर एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद।
किन हल्लिनु भएको?
यो घरिघरि हल्लिनुहुन्छ कि घाम निस्किँदैछ कि हो।
अलिक लुक काम्नु हुँदैछ त, बाँचेको छु।
अनि धेरै धेरै यति धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै आउने भिडियो चाहिँ गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लगको छ सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया अनि सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनि हाम्री शर्मिला रामी शर्मिला बिदा हुन चाहन्छौँ। तपाईँहरूको रात शुभ बितोस्। Okay, bye bye.